Welcome दर्शकबिन, स्वागत छ। अब हामी यो राति हामी पूजा रेस्टुरेन्ट लजमा बसेको थियौँ, हामी साथी र म।
ल शुभयात्रा सर, राम्रोसँग जानु, पुगेपछि फोन हान्नुहोस्। बिचमा एकदमै राम्रो बाटो, बिचमा अब काउसुरी पछि खासै बाटो नराम्रो छैन, राम्रो छ, राम्रोसँग जानु, शुभयात्रा।
हाम्रो डिटिएम मिडियाको साथी हो।
छिट्टै भेट्नुपर्छ, छिट्टै भेट्नुपर्छ। यो काउसुरी एरियामा तपाईँ आउनुभयो, यो छुट्टै रमाइलो भइरहेको छ।
अनि
यो ठाउँ उज्यालो भएको छ। हिजो पानी पर्न लाग्यो, तपाईँ आउनु बित्तिकै घाम लाग्यो, उज्यालो आकाश हेर्नुहोस्। जब
फेरि उहाँ फेरि एकदम तेल दलाललाई खपिस हुनुहुन्छ, मगरको छोरो हो।
उहाँ आएपछि यो एरिया नै एकदमै झलमल्ल भइसकेको छ।
झलमल्ल।
हेर्नुहोस् यता हाम्रो साउजीले पनि उता पुरै उहाँलाई स्वागत गरेर यहाँ पुरै साथीहरू उहाँको गाडी रहेछ। यो भिडियो काउसुरी पनि फैलिनुपर्छ है सर। ल बाई।
बाई। अब हामी बाटोको यात्रा छु। अब आज हामी काठमाडौँ पुग्छु। हामी काठमाडौँसम्मको भ्लग्स बनाउँछु। दर्शकबिन तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। कावासेतीबाट निस्क्यौँ, अब म पौवा भन्ने ठाउँमा जान्छु। त्यहाँ पौवा भन्ने ठाउँबाट बिरामी भिडियो बनाउँछु। म एकचोटि जान्छु, त्यहाँ हेर्छु के रहेछ अवस्था, बिरामीको अवस्था नाजुक छ भन्थ्यो। अनि भिडियो बनाएर अनि म निस्किन्छु। जङ्गलै जङ्गल, अहिले चाहिँ हरियाली भएको रहेछ। यहाँबाट लगभग म 37 किलोमिटर 35 किलोमिटर जति छ नारायणघाट पुग्नलाई। अनि म हिजो बेलुका मेरो डिटिएम मिडियाको साथीसँग बसेँ, एकछिन गफ गरेँ, अनि हामी त्यहीँ बसेँ, त्यहीँ खाएँ। दर्शकबिन म सिजी टेम्पलमा आइसकेँ। यतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ सिजी टेम्पल है। ल हेर्नुहोस् त, पारिपट्टि सिजी टेम्पल। भित्र चाहिँ जाँदिनँ म, कामको हतार छ, म हिँड्छु अब। दर्शकबिन हामीले बिरामीको घरमा पुगेँ। के रहेछ अवस्था एकचोटि हेरौँ। यही हो, बिरामीको घरमा पुगेको छु है। एकचोटि म कुरो गर्छु। हामी फेरि पनि बिरामीको घरमा आइपुग्यौँ। यो गैटाकोट भन्ने ठाउँमा आइपुगेको छु। गैटाकोटको ठाउँमा चाहिँ एकजना थारू परिवार समस्या रहेछ। के समस्या रहेछ हामी एकचोटि बुझौँ न त, उहाँलाई के समस्या परेको। यो चाहिँ हामीलाई विदेशमा हाम्रो अमेरिकामा बस्नुहुने अर्जुन दाई मार्फत चाहिँ म आएको हो। एकचोटि हालखबर बुझ्नु हो भनेर चाहिँ म यो ठाउँमा आएको र यो यस्तो ठाउँमा रहेछ उहाँहरू, अनि उहाँहरूको घर यही हो। अनि हामी उहाँहरूसँग एकचोटि भेटघाट गर्छौँ, के हो त वास्तवमा भनेर हामी तपाईँहरूलाई चाहिँ देखाइरहेको छौँ। उहाँहरू चाहिँ थारू परिवारको हुनुहुन्छ। ए बिरामी त हजुरहरू नै हो?
हजुर, म नमस्ते।
ए नमस्ते नमस्ते नमस्ते। ए उहाँ चाहिँ
श्रीमती।
श्रीमती।
हजुर,
ए अनि हजुरको शुभ नाम?
श्रीमती। हजुर, मेरो जित लाल महतो हो।
हजुर, जितलाल महतो।
जित लाल महतो। महतो, हजुर।
अनि हजुरको?
मेरो त अब सुकिया हो के रे, सुकिया थारुनी छ क्या त्यो नागरिकतामा।
ए अलि नजिक आउनु थियो, यहीँ आउनुहोस्, श्रीमानसँगै आउनुहोस्। ए के भएको खास तपाईँको, के भएको समस्या भन्नु त?
मेरो समस्या पहिला 10 वर्ष अगाडि चाहिँ मेरो ट्युमर पलाएको फोक्सोमा।
ए एकचोटि त्यो मुढो चाहिँ दिनुहोस् त, तपाईँ चाहिँ यसमा बस्नु त।
ट्युमर पलाएको हो।
ए फोक्सोमा?
त्यो ट्युमर, हजुर, त्यो अनि काटेर चेक गर्दाखेरि अनि क्यान्सर देखिएको हो।
हजुर।
त्यहाँबाट उपचार गर्दै गर्दै अनि अहिलेसम्म अनि पहिलाको भाग सन्चो भएर अहिले फेरि उल्टेर चाहिँ अहिले मुटुतिर सरेको भएर।
तपाईँको यो आफ्नै घर हो?
हजुर।
यो हजुर आफ्नै।
को को हुनुहुन्छ परिवारमा?
यो पहिलाको घर चाहिँ हामीले बेच्यौँ, यही
हामी।
हजुर।
उपचार गर्ने कारणले बेच्यौँ।
ए
त्यो बेचेर अनि उपचार गरेर अनि फेरि त्यही बचेको पैसा अलिअलि गरेर यो जग्गा उ गरेर त्यही पनि लोनमा अलिकति राख्यौँ अनि जग्गा लिएर अनि घर।
तपाईँको छोराछोरी
छोरा एउटा छ, छोरी एउटा।
उहाँहरू चाहिँ कता हुनुहुन्छ त उहाँहरू त?
छोरी चाहिँ बिहा गरेर अर्कै अब फ्यामिलीमा गएको अरे।
हजुर हजुर।
अनि छोरा चाहिँ बाहिरै छ छोरा। अब बाहिर हुनुहुन्छ, उसको कमाइ नभएर अनि उसले नै केही गर्न नसकेको भएर हामीलाई अब उसले नै अब केही गर्न नसकेको, हाम्रो त अब झन् आफू कमाइने मान्छे झन् बिरामी भएपछि केही गर्न सकिएन।
छोरा चाहिँ बाहिरै हुनुहुन्छ? तपाईँ के गर्नुहुन्थ्यो पहिला?
म पहिला यस्तै घर बनाउने पनि काम गरेँ होइन, पहिल्यैदेखि घर बनाउने काम गरेँ। अनि बिचमा आएर म प्लम्बिङ काम सिकेँ।
प्लम्बिङ।
प्लम्बिङ काम सिकेर प्लम्बिङ काम पनि मैले 1-2 वर्ष गरेँ।
ए
यही पौवा होटलमा पनि मैले गरेँ प्लम्बिङ।
ए
अहिले चाहिँ यो रोग पल्टिएर केही गर्न नि सकेको छैन। अब पैसा भनेको छैन अहिले।
कति
अब यो पनि सबै ऋणै ऋणले गराएको घर। अनि त्यसैले
छोरा कति वर्षको, छोरी कति वर्षको?
छोरा त खै कति 28 पुग्यो क्या हो।
छोरा अनि छोरी?
छोरी 26।
छोरी अरू घरमा गइसक्नु भएको।
छोरी गइसकेको।
छोरा 28 वर्ष, कुन देशमा हुनुहुन्छ?
दुबई भन्न अबुधाबी भन्छ के अरे, अबुधाबीको कोही कुन कुनामा छ भनेर।
अबुधाबी। कतिको छोराले हेरिरहनु भएको छ, खर्च कति पठाइरहनु भएको छ?
खर्च त खै अब कमाइ छैन मसँग, अब मैले केही गर्न सकेको छैन भन्दै थियो। कम अब पठाउन पनि पठाएको छैन। अब एक दुईचोटि पठाएको अरे 20,000 20,000 गरेर, अनि त्यहाँबाट पठाएको छैन। अब गरौँ के गरौँ, गर्न सकेको छैन, अब उपचार गर्न सकेको छैन।
के गर्नुभयो डाक्टरले चाहिँ केमा खर्च जान्छ भनेको छ, के गर्नुपर्छ भनेको छ डाक्टरले?
किमो पहिला नि किमो चढाएको मेरो, पहिला किमो चढाएको 6वटा लिएँ। अहिले फेरि अब किमो चढाउनु पर्छ भनेर भनेछ। अब किमो चढाउनु
पहिला कति कति जति सिधाउनु भयो तपाईँले?
पहिला एउटा किमोलाई 1 लाख रुपियाँ लाग्यो।
अनि टोटल चाहिँ कति जति पैसा
टोटल त लाग्यो, टन्नै लाग्यो, तर खासै त्यति यति भनेर त मैले उ गरेन।
लगभग अन्दाजी?
लगभग त्यही 15-20 लाख जति अनि सिद्ध्याएँ त्यति उपचारको लागि।
15-20 लाख तपाईँले सिद्धाउनु भयो उपचारको लागि।
अनि त्यति खर्च गरेर अनि त्यो बचेको मैले यो घर उ गरेको।
बस्नु त पऱ्यो आफू त होइन, रोडमा सुत्ने कुरा भएन।
बस्न त पर्यो, भएन। अहिले त्यही पनि त्यही फेरि उपचार गर्ने बेलामा अब बेला बेलामा फलोमा जाँदाखेरि पनि 15-20 हजार 15-20 हजार लाग्थ्यो। अनि अब त्यो पैसा कहाँबाट आउने गर्दाखेरि अनि त्यो पनि ऋण खोज्दै उपचार गर्दै गर्दै गर्दा अहिले चाहिँ फिटिक्कै नभएर अनि यहीँ वाडामा गएँ। वाडाबाट अनि यता गाउँका साथीहरू यो समूहहरू अलिअलि गरेर उपचार गर्नलाई पैसा जोगाड गरिदिएका छौँ।
ए अनि दिदी चाहिँ के गर्नुहुन्छ तपाईँ?
हामी के गर्नु, ए खेतीपाती अब घरमा यस्तै अब खानासाना पकाउनु।
ए कति वर्ष हुनुभयो तपाईँले?
ए मेरो त भयो क्या 50 वर्षसम्म।
ए तपाईँ कति वर्ष हुनुभयो?
मेरो नि 50 वर्ष भयो अहिले पुग्नु लाग्यो।
50 वर्ष पुग्नुभयो। तपाईँले चाहिँ डाक्टरले कति जति खर्च जोड्न सक्यो भने उपचार निको हुन्छ भन्नुभएको छ?
अहिले त हालमा अब त्यही 5-6 लाख जति लाग्छ होला भन्ने हो, किमो शुद्ध गरेर सबै।
5-6 लाख भयो भने चाहिँ तपाईँको उपचार हुन्छ भनेको छ?
अहिलेलाई किमो चढाउनु पर्यो। अब त्यति फेरि बिचमा केही भएन भने थप्न नै सकिन्छ भनेर भनेको छ, थप्न नै पर्छ।
सहयोगहरू चाहिँ तपाईँहरू मिडियामा जानु भएको छ कि छैन?
मिडियामा हामी गएको छैन अहिलेसम्म, तर यो अब के भन्ने अहिलेसम्म गएको हामी छैनौँ।
कसैसित पनि अब उ गरेर यो गाउँघरमा आफ्नै ऊ अनि अब यहीँ गाउँका समूहहरूबाट
सहयोगहरू?
सहयोग चाहिँ गरेका छन्।
ए, धेरै थोरै सहयोग पाइरहनु भएको छ गाउँघरबाट चाहिँ।
धेरै धेरै थोरै सहयोग चाहिँ अहिले हालमा यो एक महिना भयो सहयोग गरेका छन्।
मैले तपाईँले समस्याहरू भन्नुभयो, यो मैले युट्युबमा फेसबुकहरूमा हाल्न मिल्छ।
मिल्छ।
अनि यहाँ जति पनि हेरिरहनु भएको छ उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँको फोन नम्बर, कन्ट्याक्ट नम्बर भन्नुहोस् त, कति नम्बर हो?
मेरो फोन नम्बर चाहिँ 9805442825।
अनि समस्या चाहिँ,
समस्या चाहिँ अब आर्थिक कमजोरी भएर मैले उपचार गर्नु।
रोगको नाम चाहिँ के भएको अरे?
हजुर, रोगको नाम क्यान्सर हो।
रोगको नाम क्यान्सर। खास क्यान्सर केमा भएको क्यान्सर?
क्यान्सर भएर क्यान्सर मेरो पहिलो फोक्सोमा थियो, अहिले चाहिँ सरेर मुटुतिर सरेको भएर त्यो जालीतिर, अनि त्यो पानी पलाउने पानी मैले 2-3 चोटि फ्याँकिसकेँ, पानी पलाउँदै गर्छ
हजुर। ए ए मुटुमा?
मुटुको आसपास त्यस्तो पानी पलाउँदै गर्छ। अनि फेरि यताबाट पाइप हालेर फ्याँक्नुपर्ने हुन्छ।
अहिले पनि पाइप हालेको छ?
अहिले हालेको छैन, हालेर निकालेको हो।
ए
डामहरू छ सबै
ए सबै डामहरू चाहिँ देखाउनुहोस् त।
छ। पहिला निकालेको चिरेको यस्तो डामहरू, यस्तो
ए अब यस्तो पुरै
पुरै।
पुरै चिरेको यो।
चिरेको?
हजुर, यो चिरेको हो। अनि यो डामहरू छ यस्तो। अनि
अनि डाक्टरहरू पनि भनेको थियो त, अनि उता काठमाडौँ जाने त्यत्रो पैसा लाग्छ।
अब पैसा जोड्न सकेन भने के गर्नुहुन्छ दिदी?
अब के गर्ने, अब
अब के गर्ने, यही छ, यही बेच्नुपर्छ।
यो बेचेर पनि अब ऋण पनि तिर्न पर्यो
उपचार त्यही नै यसैमा छ।
कहाँ बस्ने अनि तपाईँहरू यो
यसैले। कहाँ
कहाँ बस्ने अब,
बेचेर? रोडमा बस्ने कुरा भएन।
बस्ने त्यो रोडमा, अब त्यस्तै हो, पारा हुन्छ।
रोडमा बस त्यस्तै हो समस्या हामीलाई, त्यस्तै भयो। अब केही छैन, अब यही मात्रै छ, यही नै बुढाको कमाइ हो।
अब केही छैन हामीसँग, भएको यही हो, भएको यही हो। अब यो पनि अब बेच्यो भने हामी बस्ने ठाउँ पनि छैन, अब अरू ऋण पनि छँदैछ।
दर्शकबिन, हामीले हजुरहरूलाई जुन थारू परिवारको भिडियो अपलोड गरेँ, वास्तवमा मान्छेहरू कति समस्या भइरहेका हुन्छन्। 4-5 लाख, कुनै कुनै त अब लाखौँ धेरै जान्छन् होइन, करोडौँ खर्च जान्छ।
हजुर,
तपाईँले 5 लाख जतिको आश गर्नुभएको, 5 लाख जति सहयोगहरू कलेक्सन भयो भने चाहिँ तपाईँको उपचार हुन्छ भन्नुभएको छ होइन त?
हाललाई उपचार हुन्छ मेरो।
दर्शकबिन, यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पूर्ण मित्रले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुऱ्याउनु होला। अनि उहाँहरूले हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मलाई सहयोग गर्नु, अब मेरो आर्थिक कमजोर भएर मैले उपचार गर्न सकेको छैन। अब तपाईँहरूले धेरै न धेरै सहयोग गरेर यसो मेरो उपचार गरिदिनु, सहयोग गरिदिनु भन्नु।
थारू परिवारमा आएको थियो र उहाँको समस्या पनि गम्भीर रहेछ। अब छोराले कमाएर त अब दिम्ला त भन्नुभएको रहेछ, तर छोरा दुबईमा अलिकति भनेको जस्तो कमाइ छैन। अब वर्षामा कति जति पठाइदिनुहुन्छ छोराले?
खै अहिले त 2 वर्षमा जम्मा 2 चोटि पठाइदिएछ, कमाइ छैन भन्छ।
कति कति टोटल कति जति पठाउनु भयो?
जम्मा टोटल त अब कति वर्ष भयो,
अनि 2 वर्षमा कति जति पैसा पठाउनु
4 वर्ष
2 वर्षमा जम्मा
भयो?
अहिले 4।
40,000 जति पठायो।
2 वर्षमा 40,000। उहाँको पनि कमाइ छैन, त्यही भएर नै हो। दर्शकबिन, अनि तपाईँको छोरीले चाहिँ
छोरी त अब अर्काको घर छ, अर्काको घरमा छ। अब उनको अब आफ्नै फ्यामिली छ।
अरू घरमा पुगेपछि त्यो पनि नेपालमै होला।
यहीँ छ।
नेपालमै हो, नेपालमै हो। त्यही पनि अब त्यस्तो कमाइ छैन, आफ्नै खेतीपाती हो।
पहिला त।
दर्शकबिन, हामीले पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा गएर हामी विभिन्न किसिमका भिडियोहरू अपलोड गर्छौँ र मैले यो पालि बिरामीको भिडियो पनि अपलोड गरेको छु। साँच्चै हाम्रो देशमा नेपाल सरकारले यस्तै पीडित व्यक्तिहरूको लागि केही राहत अथवा बिरामी पऱ्यो भने हामी काम गर्छौँ, हामीले उपचार गरिदिनु, बरु हामीलाई रोजगार दिनु, त्यही काम गरेर त्यही पैसाले उपचार गर्छु भन्ने नै छैन कि यो ठाउँमा। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू प्लिज, तपाईँहरू धेरै मनकारी हुनुहुन्छ, विदेशमा बसिरहनु भएको छ, यो बिरामीलाई तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। म तपाईँको भिडियोमा, म यो भिडियो बनाएको छु नि, तपाईँको फोन नम्बर, तपाईँको ब्याङ्क खाता नम्बर चाहिँ डाइरेक्ट राखिदिन्छु।
हजुर हजुर
तपाईँलाई सहयोग गर्नुहुने, सम्पूर्ण सहयोग गर्नुहुने इच्छा भएका दाजुभाइ दिदीबहिनीहरूले तपाईँले चाहिँ पक्कै पनि सहयोग गरिदिनुहुन्छ है।
हस्
र मैले यो उहाँहरूको ब्याङ्कको खाता, चाहिँ तल डिस्क्रिप्सनमा, युट्युब च्यानलको डिस्क्रिप्सनमा र फेसबुकको पेजमा मैले राखेको छु। टिकटकमा राख्न मिल्दैन, टिकटकमा राख्यो भने चाहिँ समस्या हुन्छ, आइडी बिग्रिन्छ, टिकटकले राख्न दिँदैन। त्यही भएर चाहिँ मैले राखिदिएको छु। सम्पूर्ण मित्रहरूले यदि यो बिरामीलाई सहयोग गर्नुहुन्छ भने त्यही खाता नम्बरमा, उहाँको डाइरेक्ट खाता नम्बरमा, मोबाइल नम्बरमा हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। ल हुन्छ, हामी फेरि फेरि भेट्दै गरौँला।
हजुर
पक्कै पनि तपाईँलाई सहयोग गरिदिनु भयो भने उहाँहरूले यो तपाईँको खातामा हालिदिनुहुन्छ है।
हस् हस्
हस् त दर्शकबिन, पुरै हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म यहाँबाट काठमाडौँतिर लाग्नुपर्छ। एउटा पत्रकारितामा काम गर्ने, भिडियो बनाएर हाल्ने, तपाईँहरूको समस्या के छ हाल्ने हो।
हजुर
म संस्था होइन, म पत्रकारिता काम गर्ने, हजुरहरूको समस्या के छ भनेर पब्लिक गरिदिने हो। सहयोगीदाताहरू विदेश बस्नुभएको छ, उहाँहरूले नै सहयोग गर्ने हो। म चाहिँ तपाईँहरूको समस्या के छ भनेर चाहिँ पब्लिसिटी गरिदिने हो। मैले त्योभन्दा मेरो धर्म पनि त्यही हो, मेरो कर्म त्यही हो। म त्योभन्दा चाहिँ मैले तपाईँहरूलाई सहयोगको लागि भनेर मैले पैसा कहाँबाट ल्याउने? म पनि हजुरहरूकै छोरा जस्तै हो, नेपालमै बस्ने, यस्तै पत्रकारिता काम गर्ने। पक्कै पनि तपाईँको समस्या बुझेर उहाँहरूले सहयोग गरिदिनुहुन्छ होला है।
हस्, म पनि त्यही विनम्र गर्दछु। विदेशका साथीभाइहरू सबै भाइ बहिनीहरू सहयोग गरिदिनु होला। आर्थिक कमजोर भएकोले म तपाईँहरूलाई सबैलाई विनम्र गर्दछु।
बिरामीसँग केही कुराहरू हजुरहरूसँग राखेर म काठमाडौँतिर फर्किँदैछु। बर्खाको समय छ, यस्तो म बाहिर हिँड्छु, उहाँहरूको समस्या राखिदिन्छु, सहयोग गर्ने नगर्ने तपाईँहरू हो। म पनि एउटा भ्लग्स बनाउने, म पनि एउटा पत्रकारिता गर्ने हिँड्ने हो। मसँग नि पैसा हुँदैन। म पेट्रोल भाडा कसरी हाल्यो होला, के खायो होला, कहाँ हिँड्यो होला, कसरी खायो होला, तपाईँहरूलाई पनि थाहा छँदैछ क्यारे। म पनिसमेन्ट गेम नखेल्दैसम्म म आर्थिक बलियो हुँदैन। अब मैले पनि के गर्न सकिनँ, तपाईँहरूको समस्या, उहाँको समस्या चाहिँ मैले राख्ने, सहयोग गर्ने र नगर्ने हजुरहरूको है। Welcome to Narayanghat. दर्शकवृन्द, म नारायणघाटमा आइपुगेको छु। नारायणघाटको पुल यो हेर्नुहोस् है, यो नारायणघाटमा बाटोहरू बनाउँदै रहेछ। म नारायणघाट आइपुग्यो। नारायणघाटबाट अब काठमाडौँ कति टाइम लाग्छ थाहा भएन। ल हेर्नुहोस्, छेउतिर बोटिङहरू गर्ने ठाउँहरू छन्। म एक्लै छु, तर मलाई रमाइलो गर्न नै मन लाग्दैन क्या, एक्लै छु। किन रमाइलो गर्नको लागि साथीभाइ चाहिन्छ, कोही छैन, एक्लै यात्रा गरिरहेको छु। हिजोदेखि चाक दुखेर लास्टै बनायो, के गर्ने होला। एकदम मेरो सिटले एकदम गाह्रो भइरहेछ क्या, बाटोमा हिँडेको यस्तो गाह्रो बनायो। एउटा साथी भयो भने हुने। ओमा यो केटीको त कपाल कति लामो, ओ my God, लो ओ कति लामो यो स्कुटीवालाको कपाल त यार खतरा लामो रहेछ। ओ my God. ल कुनै कुनै केटीहरू ल हेटौँडा 77, जनकपुर 283, इटरी 380, इटरी रे।
अब ए म कहाँ हो? म यताबाट हो। ल मेरो चाहिँ राइट लेफ्टपट्टि हो मेरो, यहीँ हो नि त साथीहरू। ल मेरो गन्तव्य यही हो। ल म अब गएँ, अब काठमाडौँ लागेँ। काठमाडौँ, काठमाडौँ, चलो काठमाडौँ, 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 काठमाडौँ। ल काठमाडौँ लाग्यो है अब। ल ल ल ल ल, अब मेरो यात्रा काठमाडौँको यात्रा, नारायणघाटबाट काठमाडौँको यात्रा। यो नारायणघाट, नारायणघाट जाने है। नारायणघाटबाट म अब काठमाडौँको यात्रा मित्रहरू। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ मुगलिन आउन 18 किलोमिटर छ। यो एकदम डेन्जर बाटो हो, माथिबाट ढुङ्गा आउँछ यो माथिबाट, तपाईँहरूलाई थाहा छ? यहाँबाट माथिबाट ढुङ्गा आउँछ नि कहिले कहिले। म एकचोटि त्यस्तै घटना भएको, धन्नले ढुङ्गाले नमारेको म, यस्तो खतरा भएको थियो कि। ल हेर्नुहोस् त, दामी भ्यू छ है। गाईघाट आइपुग्यो है, यो चाहिँ गाईघाट रे। यस्तो सस्पेन्ड बाटो छ यो, र फेरि जाम हुन्छ। राइट, ल हेर्नुहोस् त, पुरै पार गर्नुपर्छ यार। फाइनली म थानकोट आइपुगेँ दर्शकबिन, थानकोट आइपुग्यो, थानकोट आइपुग्यो। ल यही हो थानकोट। मेरो पश्चिमको यात्रा अब समाप्त भयो। थानकोट आइपुग्यो, पश्चिमसम्म गइसक्यो, पश्चिमसम्म गएर आयो है। अनि त मुस्ताङ पनि गयो। ल हेर्नुहोस् थानकोट कटिसक्यो। क्या ज्यान दुखिरहेछ, लास्टै ज्यान दुखिरहेछ हौ मेरो त। दर्शक पनि यतातिर बाटो बनाइरहेको रहेछ। म यति धेरै टाढो पुगेँ, यति धेरै टाढो पुगेँ कि फर्स्ट टाइम हो धेरै दुःख पाएको मलाई यो भ्लग्समा। लास्टै ढाड दुख्यो यार, आया ढाड दुख्यो, यति ढाड दुख्यो। मैले 2 दिनमा 700 किलोमिटर हिँड्यो, 2 दिनमा। म बर्दियाको राजपुरदेखि हिजो निस्केको, आज काठमाडौँ आइपुग्यो। साथीहरू यति गाह्रो, हटेरिका लास्टै गाह्रो भयो। साउन्ड कस्तो आयो थाहा भएन, एडिट गरेपछि मात्रै थाहा हुन्छ। यो अहिले उता सुरुङ मार्ग खन्दै हो, कहिले बन्ने हो थाहा छैन। यो सुरुङ मार्ग ठुला ठुला टिपरहरू यो माथिबाट आउँछ अरे, टिपरहरू आउने बाटो यस्तो बनाएको छ, कहिले हुने हो थाहा छैन। नेपालको काम कहिले जाला घाम, कहिले बन्ने होइन, कति टाइम भइसक्यो। तर अहिले चाहिँ खतरा हेप्पी बनाएको रहेछ है, हेर्नु त।
आमामामामामा, क्या दामी बनाएर रहेछ है। ल हेर्नुहोस् त, यो माथि जाने पुल होला। प्रोजेक्ट चाहिँ ठुलो नै हो, सानोतिनो चाहिँ होइन। त्यस